यहाँ बसेको त्यो पहिला यसरी आयो होइन, त्यो लपक्क लाग्यो बस्यो, त्यसले त्यो पुरा निहाल्यो होइन।
हजुर।
त्यो घरमा त मैले भनिहालेँ त्यहाँ कोही पनि नभएको जस्तो अवस्थामा एक्लो बच्चा खेलिरहेको छ, साथमा कोही छैन, सुनसान छ। यस्तो माथि बसेर उसले निहाल्यो होइन, अब म सक्छु त्यसलाई भन्ने किसिमले नै गएर उसले आक्रमण गरे हो कि।
हो, डाइरेक्ट हाम्फा जम्प गऱ्यो होला।
यहाँ बसेको ठाउँ
यहाँ बसेको क्या,
यो बाघ बसेको ठाउँ यहाँ
यहाँनिर चाहिँ बाघ, यहाँ बाघ बसेको है।
बाघ बसेको ठाउँ
यो अहिले फाँड्नु भएको हो कि
अनि पहिले फाँड्यो।
यो पहिल्यै हो।
पहिले फाँडेको? यस्तै नै थियो।
अब 4:45 5:45 बजेको घटना होला यो। यहीँ गरेर यो रोटी पल्टमा चाहिँ यहीँबाट बाघको चाहिँ ऊ पनि छ।
त्यसपछि यसले आक्रमण गरेर लिएर गयो, बिचमा मारो, त्यहाँभन्दा अझ अगाडि लगेर मजाले खायो। त्यो करिब करिब त्यसलाई आक्रमण गरेर को 1.5 घन्टापछि मात्र यहाँ खोजी कार्यक्रम भएछ क्या। खोजेको 10-15 मिनटमा बच्चा फेला पारेको अवस्था हामी पनि आइपुगेका छौँ।
म उठेर गएँ, नाटेर गएँ।
तपाईँले फेला पार्नुभयो। यहाँबाट यो घरबाट लगभग कति टाढा होला?
हजुर, यहाँबाट तपाईँको 75 मिटर होला।
कति?
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यतिखेर हामी जुन बाघले बच्चालाई आक्रमण गरेर जुन ठाउँमा खाएको थियो त्यो ठाउँतर्फको दृश्य यहाँ देखाइरहेका छौँ। हाम्रो वडा अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो प्रहरीका सर हुनुहुन्छ।
तपाईँको यहाँ बसेको क्या त्यो पहिला यसरी आयो होइन, त्यो लपक्क लाग्यो बस्यो, त्यसले त्यो पुरा निहाल्यो होइन।
हजुर।
त्यो घरमा त मैले भनिहालेँ त्यहाँ कोही पनि नभएको जस्तो अवस्थामा एक्लो बच्चा खेलिरहेको छ, साथमा कोही छैन, सुनसान छ। यस्तो माथि बसेर उसले निहाल्यो होइन, अब म सक्छु त्यसलाई भन्ने किसिमले नै गएर उसले आक्रमण गरे हो क्या।
हो, डाइरेक्ट हाम्फा जम्प गऱ्यो होला
यहाँ बसेको ठाउँ
यहाँ बसेको क्या,
यो बाघ बसेको ठाउँ
यहाँनिर चाहिँ बाघ, यहाँ बाघ बसेको है।
यहाँ बाघ बसेको ठाउँ
यो अहिले फाँड्नु भएको हो कि
अनि पहिले फाँड्यो।
यो पहिल्यै हो।
पहिले फाँडेको? यस्तै नै थियो।
हजुर,
यहाँ अझ खोस्रिएर यो अहिले त मान्छे हिँडेर हो कि के हो यसो भयो, नत्र मजासँग खोस्रिएर ठाउँ बनाएको हो यो।
त्यो त बच्चाको साथमा कोही पनि भएन नि क्या, हुन त हामीले देखिएन प्रत्यक्ष।
बच्चालाई यहीँ नै ल्याए।
यता यता
यहाँ रगत तानेको छ भन्छ कि।
पट्टु यहाँ खसेको छ,
ए
आज माउन्टेनले फेरि कहाँ कहाँ यता यहाँबाट त ल पट्टु यहाँ झरेको छ कि उसको बच्चाको, यहीबाट ल्याएछ कि घिसार्दै।
बच्चाको।
त्यहाँदेखि मान्छेहरू त्यहाँ
पट्टु यहाँ झऱ्यो होइन,
माथि रगत देख्थ्यो।
यहाँ कपडा फुत्कियो कि बच्चाको कट्टु है, तान्दै ल्याउँदै फुत्कियो, तानेर ल्यायो नि त घिसारेर।
यो बच्चाको कपडा
चप्पल चाहिँ यहीँ तल झरेको रहेछ। लगको डोको हो, त्यही घिसार्दै लगेको कि त्यसै त्यही घिसार्दै लगेको। रगत यहाँ आउँदै थियो कि हामीलाई पनि लागेको थियो। त्यही ठाउँ हुँदाखेरि बाघले चाहिँ, बाघ भनौँ कि चितुवा भनौँ त्यही हो, कस्तो ठाउँमा ल्याएर कहाँ गएको अझै लाँदैछ, घिसार्दै लाग्यो है यो बाटो। हो, यहाँनिर थियो रगत, यहाँनिर पनि रगत थियो, यहाँ रगत छ होइन।
यही हो, यही हो भेटेको।
बल्ल यो भेटेर अनि यता बच्चा भएको यहीँ हो।
यही भेटेपछि अनि बल्ल होइन,
भोलिपल्टसम्म सुकेको थिएन, अहिले सुकिसकेको छ।
भनेपछि भोलिपल्ट मात्र देखियो है?
कालो रगत
होइन, रगत त उही दिन देखियो, राति देखियो।
ए राति नै।
भोलिपल्टसम्म आलै थियो कि
त्यसैलाई व्यक्त गयो, त्यसलाई
ओहो,
पातमा परेको,
यहाँ देखेपछि अनि बल्ल
बल्ल यता लग्यो भन्ने थाहा भयो।
यो तपाईँहरू रिसर्च गर्दै जानुभयो, जहाँ जहाँ ब्लड छ।
अब 4:45 5:45 बजेको घटना होला यो। यहीँ गरेर यो रोटी पल्टमा चाहिँ यहीँबाट बाघको चाहिँ ऊ पनि छ।
हजुर।
त्यसपछि म आएँ, आएपछि नाति खोजेँ, नाति खोजेँ। मेरो त्यो छोरी उहाँ भैलो खेल्न गएपछि यहाँ टुर पसल भन्ने ठाउँमा गाडी रिजर्भ गरेर गएका। अनि आएपछि बा नाति आएन आएन खोइ आवाज त आएन क्या, म खोज्नु जान्छु भनेर म फेरि फुर्सदतिर एउटा पिङ खेल्न गयो होला भनेर त्यता गएँ। अनि हामी ठुलो छोरो र म गएको त्यहाँ रहन्छन्, त्यहाँ सधैँ जान्थ्यो। अनि आएछ यहाँ अब यिनीहरू यहाँ अन्त एउटा कुरो म उहाँले भन्नुभएको थियो अघि, यहाँ मान्छे कोही पनि रहन्छन्। म नाठातिर थिएँ, त्यो बच्चा आयो, मैले के राति बाबु त्यो नि भने बाघ चट्टा भनेर, ऊ यति चलाक मान्छे हो। अब यहाँनिर बसेछ होला उयो अहिले यो देखेँ मैले। अनि मैले हजुर अब अरू अब कति कति कौडा खेलेर हिँड्छन्, कति कति जुवा खेलेर हिँड्छन्। मैले अब हामीसँग पैसा पनि छैन त्यस्ता, अब हामी कटो कटो पनि खेल्न सकिँदैन, हामी भनेको गरिबको बच्चा हौँ। म बरु एक दुई रोजी खान्छु हजुर। 2-400 खाएर त केही भएन नि, अब कटो कटो हान्ने भनेको त धेरै ऊ भयो, हामीसँग पैसै छैन।
हजुरको शुभ नाम भनिदिनु, कति वर्षको हुनुभयो?
मेरो अकलबाद गइरे, म 56 भएँ अहिले, 19 सालले 56 भएन।
चितुवाले हानेको चाहिँ कसलाई तपाईँको?
मेरो नातिलाई छोरीको छोरो,
छोरीको छोरालाई हो,
ऊ ठुलो छोरो ऊ त्यो त्यहाँ ऊ बाबु यता आऊ त, यहाँ आऊ।
उहाँको चाहिँ छोरा,
ठुलो छोरो यो पनि अहिले बाहिर जान लाएर।
ऊ मामा हो,
बच्चाको बाबा आमा कहाँ हुनुहुन्छ?
अब ऊ चाहिँ मेरो छोरी बिहा गरेर त्यो गर्भ राखेर गएको कहाँ छ लापत्तै भयो हो।
माइती राख्नु भएको।
मैले मान्छे उसले जाने बेलामा यहीँ मेरो माल चाहिँ यहाँ राखिदिनु भनेर राखिदिएको हजुर।
सबै हजुरले नै हेर्नु भएको थियो भनेपछि
हजुर
हजुर
बाबुलाई पालन पोषण सबै कुरा तपाईँले गर्नुभएको थियो।
जब मैले गरेँ हजुर हजुर मैले गरेँ। मैले चाहिँ हेर्नु ऊ त्यहाँ जम्मै यो उसमा हिटुटी सबै त्यहाँ अन्त छड्के पुग्न सक्नुहुन्छ हजुरले।
बाबुको नाम
ऋतिक रोका
रीति रोका। कति वर्षका थिए? उमेर कति वर्ष भएको थियो?
7 वर्ष होइन हाम्रो उहाँलाई सोध्यो हुन्छ, उहाँको बालखा र मेरो दुई दिनकै फरक कति फरक हो?
मेरो छोरो।
28को हाम्रो 27 कति के हो?
अध्यक्षज्यू यहाँ एउटा अध्यक्षज्यूलाई केही ल्याइदिनु। अध्यक्षज्यू, जसरी अब तपाईँको गाउँमा होइन चितुवाको बिगी बिगी देखियो, उहाँ पीडित पक्षहरू रोइरहनु भएको छ, तपाईँले पनि हेरिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त्यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन भानु नगरपालिकामा चितुवाको आक्रमण अथवा चितुवाको बिगबिगी जुन अहिले देशैभरि फैलिएको छ र उहाँहरू त आइपुग्नुभयो, त्यसको लागि धन्यवाद। उहाँ भानु नगरपालिकामा 2 नम्बर, 1 नम्बर, 4 नम्बर र 3 नम्बर गरी 6 जना बालबालिकाहरूको चितुवाको आक्रमणबाट मृत्यु भइसकेको छ। अरू जस्तै अरू 5 जना पनि पीडित हुनुहुन्छ। यो पीडित यो दुःखद घडीमा म एउटा 2 नम्बरको अभिभावकको नाताले जसरी उहाँहरूले आफ्नो बच्चा गुमाउनु भएको छ, त्यसरी नै म पनि एउटा अभिभावकको नाताले खेद दुःख लागेको छ। र हामीले यहाँभन्दा पहिला पनि जनचेतना फैलाएका थियौँ। बेलुकी जब 5-6 बजेदेखि 7-8 बजीसम्म आफ्ना बालबच्चाहरूलाई बिहान बेलुकीको समयमा एकदम होइन आफ्नो बालबच्चालाई सुरक्षित गर्नुहोस्। यो वन्यजन्तु र मानव बिच एउटा द्वन्द्व जस्तै भइरहेको अवस्था छ। र यो बाघलाई नरभक्षी चितुवा एउटा जङ्गली जनावर यो अहिले नरभक्षी नै भइसकेको अवस्थामा उसलाई निरन्तर त्यसलाई नियन्त्रणमा लिने अथवा त्यसलाई मार्ने सबै प्रयत्न हामीले गरिरहेका छौँ। जनपददेखि सशस्त्रहरू या प्रशासन होइन, तनहुँ प्रशासन पनि लागिरहेको अवस्था छ। यो सबैलाई यथावत छ। त्यही अस्ति एउटा जुन यो घटना घट्यो त्यसले अझ हामीलाई एकदमै आक्रोशित पनि बनाएको छ र त्रसित पनि बनाएको छ। यहाँका जनताहरू पनि आक्रोशित हुनुहुन्थ्यो अस्ति र त्रसित हुनुहुन्छ। विद्यार्थीहरू स्कुल जानलाई पनि एउटा डर भएको वातावरण सिर्जना भएको छ। र हामीले विश्वास दिलाउनलाई धेरै प्रयत्न गऱ्यौँ। यहाँबाट करिब 20 मिटर माथि एउटा बाघलाई पार्न सफल भयौँ। र अस्ति जुन घटना घटेको दिन बिहान 3 नम्बर वडामा पनि एउटा बाघलाई हामीले नियन्त्रण गरियो। त्यहाँदेखि अब त्यो बाघलाई हामीले देखाउँदै जनतालाई देखाइ केही एउटा भय त्रास केही कमी हुन्छ कि भनेर हामीले त्यो पनि गरियो। र पनि हामीले भनेको थियौँ चितुवा एउटा मात्रै छैन है, यहाँ धेरै छ र मान्छे खाने चितुवा यो नहुन सक्छ, हामी आफ्ना बच्चालाई केयर गरौँ भन्दा भन्दै बिहान त्यो चितुवा समातियो, खोरमा पार्न सफल भयो। र अहिले त्यही दिन बेलुकी फेरि हाम्रो यहाँ यस्तो घटना घट्यो। यो एकदम दुःखद घटना छ। र हामी सही यो जुन स्थानीय स्तरमा यो जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा भने जस्तो अब नगरपालिकामा हामीले आफ्ना जनतालाई कसरी जनताको धन जनको जनताका बालबालिकालाई कसरी संरक्षण गर्ने भन्ने कुरोमा हामी एकदमै प्रयत्न छौँ। तापनि अब यो चितुवा यस्तो जनावर रहेछ, यो चितुवालाई भनौँ न अहिलेसम्म उसले हामीलाई एउटा चुनौतीको साथमा यस्ता घटनाहरू घटाइरहेको छ र हामी यसमा लागि परिरहेको छौँ। अघि देख्नुभयो, अब आज हामी दिउँसो त्यसलाई गौडो भरे कहाँ कहाँ कुन कुन गौडोमा आउने सम्भावना छ भनेर अहिले हामीले खोज्दैछौँ। त्यसलाई बाख्रा राखेर हतियार सुद्धा हाम्रो सशस्त्र साथीहरू एउटा टास्क फोर्सै यो त तपाईँको गृह मन्त्रालय सचिव स्तरकै एउटा उसले पास गरेर होइन त्यो नरभङ्सी चितुवालाई सुट गरेर डिभिजन वन कार्यालयमा बुझाउनु भन्ने किसिमको आदेश छ र हामी त्यसमा निरन्तर छौँ।
सुटआउटको लागि अर्डर लिएरै आउनु भएको छ।
तर यसमा चाहिँ एउटा कुरो
तर अध्यक्षज्यूलाई एउटा प्रश्न, यहाँ वन कार्यालयका कुनै पनि कर्मचारी देखिएन। उहाँहरूलाई त स्पेसली थाहा हुन्छ नि त, यसको ट्रेनिङ दिइराखेका हुन्छ होइन। यहाँ आबद्ध हामीले नेपाल प्रहरीका केही जवान सहीसाब लगायतका केही साथीहरूलाई देख्यौँ होइन, साथै एपिएफका सहीसाब लगायतका टिमहरूलाई देख्यौँ होइन। स्थानीय एकजना बाबा वृद्ध जो बाबा हुनुहुन्छ सिकारी, उहाँ चाहिँ लागिरहनु भएको छ होइन, लगायत उहाँहरूको टिम जस्तो नेपाल प्रहरीको टिम र एपिएफको टिम लागिरहेछ, सशस्त्र प्रहरी बलको टिम, र तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, खुसी लाग्यो।
हजुर
तर जङ्गल जुन वन कार्यालयका कर्मचारीहरू कहाँ बस्नु भएको छ त? यो विषयमा अलिकति हामीहरूलाई चाहिँ दुःख लागेको कुरा हो, के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँहरूले पनि विगतका दिनहरूमा धेरै सपोर्ट गर्नुभएको छ। एउटा डाटिङ
विगत भन्दा पनि स्पेसली हिजो मात्रै घटना घटिरहेछ होइन, अहिले त हुनुपर्ने हो नि त यहाँ, अब विगतका कुरालाई लिएर त हुँदैन,
हजुर हजुर अब जस उहाँहरूले पहिला यो घटना घट्नुभन्दा पहिला हाम्रो एउटा अमृत गुरुङ भाइको जुन आक्रमण चितुवाले आक्रमण गर्दाखेरि उहाँहरूले विशेष गरेर स्पेसलै उहाँहरूले त्यो डार्टिङ टोली चितवनबाट ल्याएर हामीले 15 दिनसम्म वनमा सर्च गरियो, चितुवा कुन ठाउँमा जाने छ, कुन ठाउँमा बस्ने धेरै सम्भावना छ, त्यो पनि हेर्नुभएको हो।
के भन्नुहुन्छ?
र अहिले पनि हुन त आज हामीले चाहिँ एउटा जुन एउटा यो जुन फौजी साथीहरूसँग हामी हिँड्दै थियौँ नि त्यो अवस्था त उहाँहरूलाई जानकारी त गराएको छैनौँ। तैपनि तपाईँले भन्छ उत्तरदायित्व उहाँहरूको हो छ, बकाइदा उहाँहरूको घटना छ
तर हिजोको घटना त उहाँहरूलाई थाहा होला नि, छ तपाईँहरूले जानकारी गराउनु भएको छ होला कि गराउनु भएको छैन?
एकदम बकाइदा।
विभिन्न सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आइरहेछ कुराहरू होइन।
हजुर
पूर्ण अहिले यो त दुःखद घडी हो, यतिखेर उहाँहरूको काम भनेकै यहाँ आउने हो, उहाँहरू यसैको लागि।
हो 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 ठिक हो।
वन कार्यालयका साथीहरू आएर हिजो एउटा जुन भइपरिआएको एउटा दुर्घटनामा उहाँहरूले 50,000 एउटा राहत वितरण गरेर गइसक्नु भएको छ। अब बाँकी अब नेपाल सरकारले तोके अनुसारको वन्यजन्तुले घरमै आई आक्रमण गरेर मानव क्षति पुऱ्यायो भने कति रकम दिने भने जुन 10 लाख बराबरको रकमलाई 50 लाख त उहाँले तत्काल दिनुभयो। एउटा चाडपर्व पनि भयो हिजो होइन, र साथीहरू चाडपर्वमा जाँदाखेरि आउनलाई ढिलो पनि भयो होला। जे होस् जुन हजुरहरूले भने जतिको उत्तरदायित्व हुन त हाम्रो डिफू केदार बराल सर पनि हुन्छ, उहाँ जतिखेर भने त्यतिखेर पनि यहाँ तुरुन्तै आउनुहुन्छ, आउनुभएको पनि हो होइन। तर वनले पनि सहयोग चाहिँ एकदमै गरेको छ, यहाँ बाख्राको खोर बनाउँदादेखि लिएर होइन। तर आज चाहिँ यो अहिले हाम्रो उसमा हामीले उहाँलाई नबोलाए पनि उहाँ आफै आउनुपर्ने हो। आज त अब बेलुकीसम्म आउनुहुन्छ अथवा के छ त्यो मैले पनि त्यति राम्रोसँग त बुझिनँ। जे भए नि हामीलाई यहाँभन्दा अगाडि चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
जस्तो कि सिकारीको तथ्याङ्क अनुसार जङ्गलभरि 19-20वटा बाघ छन्, यहाँ चाहिँ यो जङ्गलमा धेरै बाघ छन् भन्ने कुरा आयो।
होइन, त्यो
अब 19-20वटा बाघलाई सुट आउट गर्नका लागि तपाईँको 19 वर्ष लाग्न सक्छ, किनभने त्यही अनुसारको हुन्छ उनीहरूको लोक्ने क्रम, देख्ने क्रम होइन, सधैँ एउटालाई मात्र देखिन्छ भन्ने पनि छैन।
मैले सुनेको त
अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, नियन्त्रणका केही उपायहरू त तपाईँहरूसँग अवगत हुनु पर्यो।
380वटा बाघ छ अरे यहाँ, 380वटा बाघ छ अरे यो तनहुँमा।
अब यस्तो, अब यो जङ्गलमा चितुवाहरू एउटा दुईवटा यति उति भन्ने कुरै हुँदैन, जङ्गलमै बस्ने चितुवाहरू उसको वासस्थान हो।
380 भने कम हो तनहुँ जिल्लाभरिमै। तर हाम्रो यो हुँदैन, तनहुँ जिल्लाभरि अवश्य मात्र त्यो भएर तल हाम्रो कहाँ कहाँ।
तर एउटा कुरो चाहिँ के छ भने यो 2 नम्बर वडामा यिनलाई खाने पानीको अनि जुन आफू जुन ठाउँमा सुरक्षित हुन्छु होइन, त्यो ठाउँमा चाहिँ यिनीहरूको रोजाइ हुँदो रहेछ। जस्तो जाडोको महिनामा घाम पहाडिलो ठाउँ, न्यानो ठाउँ, हिँड्न मिल्ने अनि आफू जहाँ सुरक्षित हुन्छ त्यो ठाउँमा बस्छ।
न्यानो ठाउँ।
सक्छ यसमा जङ्गलमा अब 15-20 वटा अब भन्ने मान्छेले भन्नु पनि भएको छैन, छ पनि होला। अब फेरि एउटा के छ भने हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भानुमा जतिवटा जङ्गल छ एक आपसमा जोडिएको छ होइन। त्यो पारी डाँडो 1 हो, यो 2 हो, यताबाट आक्रमण गर्छ एकमा जान्छ, एकबाट 5मा जान्छ।
यो
यसैलाई थाहै भनौँ न, थाहै यसलाई कसरी थायित्व र दिगोपन बनाउने, यो जङ्गली जनावरलाई कसरी समाउने भनेर हामीले हाम्रो पुरानो संस्कारका हाम्रो बाघका खोरहरू बनाएका छौँ। दुईवटा बाघको खोर हाम्रो 2 नम्बरमा सफल भइसकेको छ। एउटा मजुवा ओखली सामुदायिक वन उपभोक्ता समितिको आर्थिक सहयोगमा र एउटा भानु नगरपालिकाको आर्थिक सहयोगमा दुईवटा खोर तयार भएको छ र एउटामा हामी पार्न पनि सफल भएका छौँ। अनि यो जुन हाम्रो बुवा हुनुहुन्छ हरिभक्त ढकाल बुवाको नेतृत्वमा भनौँ न, उहाँको आइडियामा बनेको खोर हो। यस्तै अरू पनि हामीले खोरहरूलाई बढाउँछौँ र यो जङ्गली जनावरलाई त्यो खोर बनाएपछि हामीलाई काम नलाग्ने, राज्यलाई त काम छ नि त चितुवा होइन, पर्यटनहरूको हिसाबले पनि भने त्यो चाहिँ हामीलाई काम नलाग्ने चितुवाहरू समाउने पठाइदिने।
त्यहाँ खस्छु त।
तर अहिले चाहिँ के देखियो भन्दाखेरि यहाँ महिना दिन नहुने दुईजना बालबालिकाको ज्यान गएको अवस्थामा अब यो नरभक्षी चितुवा चाहिँ धेरै नै भयो होइन। यसले आक्रमण गर्न थालेको, जस्तो हामीलाई म वडा अध्यक्षलाई मात्रै नभएर हाम्रो यो क्षेत्रको सांसद कृष्ण कुमार श्रेष्ठजीले पनि भनिसक्नु भएको छ, यो मानव जीवभन्दा ठुलो चितुवा होइन, चितुवालाई नियन्त्रण गर्न सरकार लागि पर्नु पर्यो।
मैले फोन गरेको थिएँ
जसरी भए पनि चितुवालाई चाहिँ नियन्त्रणमा लिनु पर्यो र जनतालाई त्रसमुक्त होइन जुन एउटा बनाउनु पर्यो भने।
तपाईँ जनताको जनप्रतिनिधि, यहाँको वडा अध्यक्ष छु होइन, पीडित पक्षका लागि अघि पनि भन्नुभयो केही सरकारले तोकेको रकम उहाँहरूले पाउनुहुन्छ होइन, के छ, पाइसक्नु भएको छ या के गरिरहनु भएको छ, अलिकति भनिदिनुहोस् न।
हजुर होइन, अहिले तत्कालको लागि 50,000 उहाँहरूले पाउनुभएको छ
अहिले
वनबाट भयो नि त, त्यो त वन कार्यालयबाट आयो होइन, तर वडा कार्यालय के गर्यो त, वडा कार्यालयले के गर्यो उहाँहरूका लागि, के छ, के भन्नुहुन्छ यो विषयमा?
वनबाट। हजुर यस्तो छ। अब यो वडाका
यसभन्दा अगाडि पनि 5-6 जनाको मृत्यु भइसकेको छ होइन, र उनीहरूका लागि के गर्यो, के भयो र उहाँका लागि के हुन्छ, यो पनि अलिकति भनिदिनुहोस् न।
हजुर हामीले घाइते बालबालिकाको लागि चाहिँ बरु उपचार खर्च भनेर केही रकम वडाले र केही रकम नगरपालिकाले, जस्तो पहिला एउटा बच्चालाई आक्रमण गर्दाखेरि हामीले त्यस्तो रकमै त छुट्याउँदैनौँ होइन। उयो के अरे प्रशासनिक खर्च अथवा हामी आफ्नै जेबबाट, हाम्रो आफ्नै खोल्तीबाट हाम्रो 4 जना वडा सदस्य म लगायत 5 जनाले 2-2 हजार रुपियाँ लिएर बिरामी भेट्न गयौँ। अहिले एकजना हाम्रो बिरामीलाई भेट्न जाँदाखेरि 50,000 रुपियाँ जस्तो 15,000 रुपियाँ नगरपालिकाले दिएको छ। नगरपालिका भन्ने नि वडा कार्यालय भन्ने नि त्यही हो, हाम्रो त्यस्तो बजेटहरू हुँदैन होइन यस्ता। तर भइपर्ने आउने घटनाहरूको लागि भनेर, विपदको लागि भनेर हामीले कोष राखेका छौँ, पैसा राखेका छौँ। अब यो चाडपर्वले गर्दा बन्द भएको अवस्था छ, भोलि खुल्छ। तत्काल हामीले उहाँहरूलाई राहत स्वरूप केही दिन्छौँ। पहिला नि एउटा पुष्प अधिकारी भन्ने नानीलाई चितुवाले आक्रमण गर्यो, उहाँ पनि त्यो नानी पनि बुवाको ठेगाना थिएन होइन, बुवा घरमा हुनुहुन्थेन, आमाले पालेको बच्चा थियो र हामीले उहाँलाई घर बनाउनदेखि लिएर अलिअलि आर्थिक सहयोगहरू सहयोग गरियो।
बुवा वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, तपाईँका केही गुनासोहरू के छन् भन्नुहोस्।
अब मेरो गुनासो त मलाई अब केही पनि चाहिएन, मलाई चाहिएको त गुनासो केही पनि चाहिएन, मलाई चाहिएको त नाति हो। मलाई हजुर वहीँ बोल्नु, म केही बोल्दिनँ।
बुवा अब यो एउटा दुःख
मलाई पैसा मलाई चाहिएन, मलाई पैसा छोरीलाई अब आज छोरी त गएछ, अब उसैलाई म एक रुपियाँ उनीहरूको पैसा मलाई चाहिएन छैन। अब त्यो म नाति पो ठुलो छ त मलाई त्यो पैसा के ठुलो 20 लाख दियो भने 30 लाख दियो भने के मेरो नाति 30 लाख हो। त्यो कुरोहरू चाहिँ छोरीले भन्छ अथवा कसले भन्छ, म चाहिँ भन्दिनँ, मलाई चाहिँदैन त्यो पैसा, म छुँदै छुन्न। अस्ति 50,000 पनि ऊ मिलाउने भएर चाहिँ कति
तपाईँको नातिलाई चितुवाले हमला गरिसकेपछि
हजुर अब
नहुन त भइसक्यो नि।
नातिको शव
हजुर
कहाँ भेटाउनु भयो कि भेटाउनु भएन, या के थियो
के
जुन शव उहाँको मृतकको शव यहीँ नजिकै थियो या भेटाउनु भयो भेटाउनु भएन, के थियो?
अब खै यहाँ बाबुहरू सबै चाहिँ 8-10 जना आउनुभएको छ, म त यहाँ मुर्छा परेँ, मम्मी खाइ यताहरू केटाहरू सबै यहाँ गएर पक्रेर लिएर आएको।
अझ म त कसै गरेर गयो होला भनेको थिएँ।
जस्तो बेलामा हामी पनि भनौँ न त्यतिखेर तत्कालीन अवस्था त उपस्थिति नभए पनि बच्चालाई आक्रमण गर्दाखेरि यो घरमा कोही पनि हुनुहुन्थेन भन्ने मेरो बुझाइ हो।
तपाईँको अलिकति त्यो भयो, ऊ भन्थे म यहीँ थिएँ, म रोटी बसेको थिएँ भन्थे उसले होइन।
ठिक छ। अथवा उहाँहरू भयो भने भित्र हुनुहुन्थ्यो, बच्चा आयो होइन, बच्चा भनौँ न बच्चाको मम्मी नभएको, हजुरबा नभएको, मामाहरू आफ्नो सुरमा हुनुभएको, बच्चाले आफ्नो टाइम खेल्ने टाइमसँग खेल्यो होइन, त्यसपछि घरमा आयो, घरमा आउँदाखेरि देख्यो देखेन, अनि उसले खोज्यो दायाँ बायाँ हजुरबा हजुरआमा आमा कोही खोज्यो, मामा खोज्यो, त्यसपछि माथि गयो मेरो विचारमा होइन, त्यहाँनिर देखेन।
म त्यही त यहीँ खेलो म उता नाटकतिर थिएँ त भनिसकेँ।
तब उसलाई त चितुवाले त देखिरहेको थियो, त्यसपछि उसले नै आक्रमण गर्नलाई सहज तरिकाले होइन उसले त मौका पायो नि त, उसको वरिपरि अरू कोही नभएको चानचुन एकजना मात्रै भएपछि उसले आक्रमण गर्यो। यदि त्यहाँ घरमै हुन्थ्यो अथवा त्यो बुझ्ने अवस्थामा अथवा देख्ने ठाउँमा हुन्थ्यो भने त्यसलाई आक्रमण गर्ने बित्तिकै हल्ला गरेपछि यत्रो बस्ती यहीँ छ होइन, यहाँ गाडीको गाडी हिँडिरहने ठाउँ छ, त्यसले त छोड्थ्यो।
ठुलो छोरो मेरो छोरा बोलाउनु, ठुलो छोरो
त्यसपछि यसले आक्रमण गरेर लिएर गयो, बिचमा लग्यो मारो, त्यहाँभन्दा अझ अगाडि लगेर मजाले खायो। त्यो करिब करिब त्यसलाई आक्रमण गरेर को 1.5 घन्टापछि मात्र यहाँ खोजी कार्यक्रम भएछ क्या। खोजेको 10-15 मिनटमा बच्चा फेला पारेको अवस्था हामी पनि आइपुगेका छौँ।
म उठेर गएँ, नाटेर गएँ,
तपाईँले फेला पार्नुभयो। यहाँबाट यो घरबाट लगभग कति टाढा होला?
हजुर, यहाँबाट तपाईँको 75 मिटर होला, यहीँ तलतिर देख्न सकिन्छ होइन।
कति 75 मिटर। त्यहाँ जङ्गलमै छ।
यही माथि ए केटाहरू राति राति।
यही बाटोबाट माथि 10 हात माथि छ, 10 मिटर माथि।
त्यो अलिकति त्यो घटनास्थल हेरौँ न है।
अहिले जाउँ, ठिक छ, हामी तपाईँलाई त्यो घटनास्थल देखाइदिन्छौँ, बाघको स्थान देखाइदिन्छौँ होइन।
ल म त गएको छैन सर, म त गएको छैन, म जान जान्न।
होइन, अब अघि हजुरले भन्नु नि मैले गर्नुपर्ने मेरो आफ्नो तर्फबाट होइन, आफ्नो वडाको एउटा अभिभावकको नाताले गर्नुपर्ने सबै कामहरू, जस्तो बाघको खोर बनाउने ठाउँमा म आफै गएर खटिएको छु, त्यहाँ बाख्रा ल्याउने क्रममा म आफै गर्छु। अघि पनि तपाईँले देखिनु भएको छ होइन, चाडपर्वको बेलामा अरू साथीभाइहरू यताउति हिँड्नु भएको छ, म हाम्रो सशस्त्रका साथीहरू जनपदका साथीहरूसँग म आफै लागिरहेको छु, कहाँ जाँदाखेरि हुन्छ, कुन कुन गाउँलाई देखाइदिने हो, हतियारहरू चलाउने गर्ने काम त उहाँहरूको, तैपनि सम्भावना बाघको हिँड्ने सम्भावना भएको कुन ठाउँमा हजुरबा जाऊँ न त भनेर त्यो अघि तपाईँले देख्नु होला वयोवृद्ध मान्छे जो 70-80 वर्षको मान्छे यति तात्नु भएको छ, तर पब्लिक पनि त्यही अनुसारले तात्नु पर्यो, साथ दिनु पर्यो, आफ्ना बालबच्चाहरूलाई समयमा संरक्षण गरेर राख्नु पर्यो होइन।
फर्स्ट त आफूले गर्नु पर्यो नि पर्यो।
सुरक्षित सबभन्दा पहिला आफ्नो आफ्नो बालबच्चालाई संरक्षण गर्नु पर्यो।
आफैले
तपाईँको भनाइ।
बच्चालाई पहिला दसैँभन्दा अगाडि यहीँ छेकेको रहेछ होइन, अनि यो बच्चा त एक्लै यताउति खेल्ने, अनि यहाँ मान्छेहरू देखे, उसको कोही आफन्तले पनि देखे होइन, हल्ला गर्ने बित्तिकै त्यो चित्त यहाँबाट पारी हाम फालेछ, यो बाटो क्रस गर्यो, क्रस गरेर चाहिँ हल्ला गर्यो।
हजुर।
अनि अघि एउटा साथीले पनि भन्यो त्यो त्यही चितुवाले त्यो बच्चालाई हेरिरहेको थियो क्या, त्यो दसैँ पहिलाको यो घटना, त्यो बेला आक्रमण गर्नु सक्ने मान्छे भएको
गोदान लागि कति
यो घरमा होइन, हानेको त त्यहीँ हान्यो नि त्यसले।